नेपाल टेलिभिजनका लागि रामसार मिडियाको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
झट्का ठगी हिँड्ने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झट्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का। आफू मात्रै खाउँ आफू मात्रै लाउँ, लुटी हिँड्ने सब स्वार्थीलाई, गल्ती गर्नेलाई खल्ती भर्नेलाई हानिदिउँला गालामा चड्का। हाँक्छु भन्छ देश भुल्छ भाषा भेष, विकासको बजेट घिच्नेलाई, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै गरिदेऊ न सबैले टाटा। झट्का लागु औषध लिनेलाई झट्का, घुसपेट दिनेलाई झट्का, झुटो बोल्ने नेतालाई लाग्छ झट्का। ब्याज खाने साहुलाई झट्का, दुई नम्बरी राहुलाई झट्का, घुस खाने भ्रष्टलाई झट्का, देश डुबाउने दुष्टलाई झट्का।
परशुराम यिनी नरम स्वभावका छन्, साथै रूढिवादी सोचबाट ग्रसित छन्। 21औं शताब्दीमा पनि झारफुक, भूत प्रेतमा विश्वास राख्ने, शङ्कालु बानी र हुनै नसक्ने कुराहरूलाई पनि मनमा खेलाइरहने यिनी मनचिन्ते रोगबाट ग्रसित छन्।
हे तिमी माया बेसार छेउ रे, लाको माया ला छैन भन्छौ रे, पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा। ओहो, कस्तो कटक्क पेट काटे जस्तो भयो, के गर्ने होला? हे तिमी हामी जाउँदै उउँदै, कहिले रुँदै कहिले मन बुझाउँदै, पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा। या मेरी आमा, सर्प नि नि, मलाई त सर्पदेखि कस्तो डर लाग्छ, अब के गर्ने होला? लौ न, हो खोइ त सर्प त देख्दिनँ त। लौ न, जुरुक्क उठ्दा पेटमा कस्तो असजिलो भएको थियो, सर्प पेटमा छिरे जस्तो छ। लौ न, आया पेट पनि कटक्क दुख्न थाल्यो, यहाँ पनि दुख्यो, आया आया। पक्कै पनि मेरो पेटमा यो सर्प छिर्या हुनुपर्छ। लौ न, के गर्ने होला अब यो जङ्गलमा कसलाई भन्नु? पक्कै पनि म अब मर्छु होला, घर नपुग्दै मर्छु कि क्या हो? हे भगवान्। सुन न, मेरो पेटमा सर्प पस्यो, के गर्ने होला भन न।
हेर्नुहोस् परशुराम काका, यो हुनै नसक्ने कुरा हामीसँग गर्दै नगर्नुहोस्।
हुन सक्दैन होइन, भयो यी। म यस्तो कुरामा पनि हँसी मजाक गर्छु होला त?
पक्कै पनि उहाँले हामीलाई प्र्याङ्क गरेर प्र्याङ्क भिडियो बनाउन लायो हुनुपर्छ। क्यामेरा कहाँ छ हेरौँ त।
तिमीहरू उरान ठेउला केटाहरूले मेरो कुरै बुझ्दैनौ, के कुरा गर्नु तिमीहरूसँग?
भयो त केटा, बाँच्न मात्रै पर्छ, अनेक देखिन्छ, हुँदा हुँदा पेटा सर्प पस्यो।
के भयो?
लौ न बाबा, लौ न बाबा, म त मर्ने भएँ, बर्बाद हुने भएँ।
के भयो भन त?
यत्रो सर्प यहाँ मेरो पेटभित्र छिर्या छ।
चुप लाग, नचाहिने कुरो। पहिलो कुरो त पेटभित्र सर्प पस्दै पस्दैन, दोस्रो कुरो सर्प पसे पनि बाँच्दै बाँच्दैन।
नपकाया सुन त, सलबल सलबल गर्ने।
ए
कस्तो पत्याउँदिनौ भने मेरो पेटमा सर्प पस्या मलाई थाहा हुँदैन र।
ल ल ठिक छ, कसरी पस्यो ल भन त।
जङ्गलको बाटोबाट पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा भनेर गीत गाउँदै आउँदै थिएँ। आउँदा आउँदै पेट कटक्क काट्यो, अनि हलुङ्गो हुन्छु भनेर टुक्रुक्क बसेको।
अँ
एकछिन बसिया मात्रै थिएँ, उताबाट सर्प लुखुर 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 आयो। सर्प हेर्नै नसकेर यसो आँखा चिम्लेर जुरुक्क उठेँ। त्यही बेलामा कस्तो असजिलो भयो, यसो हेरेको सर्प पनि देखिन, छिर्यो। त्यही बेलामा स्वात्तै छिर्यो।
हे तेरी, तिमी साह्रै एकोहोरो छौ क्या, कसरी सम्झाउने? तिमीलाई सम्झाएरै सकिँदैन। तिम्रो मनमा एउटा कुरा आयो त आयो आयो। यहाँ सुन, बच्चामा एकचोटि मैले चुइगम निलेको थिएँ, अनि साथीहरूलाई सोधेँ चुइगम निलेपछि के हुन्छ भनेर। साथीहरूले त आन्द्रामा बेरेर मर्छ भन्यो। रातभरि छटपटाएर धन्न मरिनँ म। त्यसपछि डाक्टर कहाँ गएर सोधेँ, डाक्टरले केही हुँदैन भनेपछि बल्ल ढुक्क भयो। तिमी पनि त्यस्तै खाले हौ क्या,
मर्ने कुरा त नगर न बाबा।
एउटा कुरा मनमा लिएर खेलाइरहन्छौ, अब त्यही सर्प पस्यो भने कुरा खेलायो, तिम्रो मनमा सर्प छिर्यो, त्यही हो कुरो। अनि अर्को कुरा, तिमीले भनेको कुरा म मरिगए मान्दिनँ, पेटभित्र पनि सर्प पस्छ, पस्दै पस्दैन।
छिर्यो के छिर्यो, मेरो पेट मेरो सर्प मलाई थाहा हुँदैन र बाबा।
यहाँ सुन, तिमी मलाई एउटा कुराको जवाफ देऊ त, तिम्रो पेटभित्र त्यो सर्पले सासै नफेरिकन कसरी बाँच्छ?
तिमी अर्को कुरा जवाफ देऊ त।
के
जुगाको बच्चा पेटभित्र सास नफेरी जसरी बाँच्छ यो सर्प पनि त्यसै गरी बाँच्छ बाबा।
तिमीसँग त कुरा गरेर सकिँदैन क्या। हेर, तिमीसँग म हारेँ, अबदेखि मेरो अगाडि त्यो सर्पको कुरा गर्यो भने नि ठिक हुने छैन। जाऊ आफ्नो काममा, गइहाल्यो नि के हेरेर
गइसके त, जान्छु त।
जाऊ भन्छु जान्छ त्यहाँ। चाहिने कुरा हो त। अब वनको बाघले नखाने मनकै बाघले खान्छ भने यही हो क्या। अब पेटभित्र सर्प पस्यो अरे, यति सानो तिल जत्रो कुरालाई पनि मनभित्रै राख्यो, त्यही कुरालाई खेलाइ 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 तिल जत्रो कुरो पहाड बनायो, अनि त्यही पहाडको बिचमा च्यापेर मर्ने खाले हुन् क्या यिनी त।
ए परशुराम, यो हुनै सक्दैन। के भनिस् तैँले मलाई? अब पेटभित्र सर्प कसरी पस्छ यो? मलाई त भनिसक्यो तैँले, कसैलाई पनि नभन्नु। अहिले म 59 पुरा पुगेर 64मा दौड्दैछु, यो उमेर भइसक्यो। यस्तो कुरो मैले आजसम्म सुन्नै छैन र सुन्न पनि नपरोस्। अरूलाई नसुना, लाज हुन्छ मान्छे।
हजुरलाई केही थाहा रहन्छ टाढे साउ, मेरो मनको बह बुझिदिने कोही भएनन्, कसैले बुझेनन् मेरो मनको कुरा, कसलाई भन्ने होला अब मैले। हस् म जान्छु,
त अघि नै जान पनि त दौडिहाल त।
गइसकेँ त।
होइन, यो कस्तो चाहिँ खालको मान्छे यो? यो सोझो हो कि बाङ्गो हो कि टिङ्गो हो कि बुङ्गो हो यो? होइन, यो पशु त लाजको पसारै रहेछ नि यो त। अब नजिकै घर छ, यस्ताको छिमेकी भएर बस्नुभन्दा त बरु घरै बेचेर बसै सरौ सरौ लाग्छ क्या मलाई त। होइन, कस्तो खालको केटो हो यो? बरु त्यो दुर्गादेवीले पनि मान्न पर्छ है, यस्तालाई अब सम्हालेर बस्नु परेछ कि अब।
सुन है परशुराम, अब यो नचाहिने कुरा चाहिँ नगरे बाबु। म 60 वर्षको भएँ, अहिलेसम्म यस्तो सर्प पसेको कुरो मैले सुनेको थिइनँ है बाबु।
त्यही त
तिमी नै नचाहिने कुरा नगर न, तिमी त्यसै बुढो भए होइन रहेछौ, घामले पाकेर यो कपाल फुल्या रहेछ। मान्छेलाई कत्रो पीडा भएर झन् सुनाउन आइरहेको छु, यस्तो कुरा सुनेको छैन भन्छ नि। तिमीसँग कुरै गर्नु छैन मलाई।
गए जा गरु, रिसाएर गए जाओस्।
यो कुरो छन् क्या असाध्यै।
सुन दुर्गा देवी, अब तिम्रो पोइको विश्वास नगर हेर, कहीँ नपाएर पेटानी सर्प पस्छ।
हजुर
अब विश्वास गर्दै जाँदा आज सर्प पस्यो भन्ला, भोलि अजिङ्गर पस्यो भन्ला, अनि बाघ भन्ला, भालु भन्ला, हात्ती पस्यो, गैँडा पस्यो।
त्यही त
होइन, त्यसको पेट हो कि चिडियाखाना हो?
हो भने औखाने बा, यो कुरा नबुझ्ने मान्छे परेपछि साह्रै दुःख पाइने रहेछ।
दुखौँ त नानी, दुखौँ त।
अब कस्तो दिन बिग्रिया रहेछ मेरो। ओहो, अरूले त भन्थे खुल्ला ठाउँमा दिसा पिसाब नगर भनेर, हो रहेछ।
खुल्ला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन रहेछ। उफ, आया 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 बाबा, आया बाबा, कस्तो दुख्या मलाई। म त यो दुखेरै जान्छु कि क्या हो। उफ, हुन त पेटा यत्रो जुका पर्दा त कस्तो दुख्छ, आफ्नो पेटभित्र त सर्प नै पस्या छ। उफ, आया आया आया, मलाई त यस्तो गाह्रो भएको छ, त्यो सर्पलाई झन् कति गाह्रो भयो होला। किन पस्नु पर्यो हो अर्का पेटा, ठिक्क पर्यो। आया, आफ्नो पेटमा जब एउटा सर्प छिर्दाखेरि त यस्तो दुख्दो रहेछ। त्यो महिला दिदीबहिनीहरूले 9-9 महिनासम्म बाबु नानीहरूलाई पेटमा राख्दाखेरि कसरी सहन्छन् होला, सम्झेरै रुन मन लाग्यो मलाई त।
लौ न, के भयो? किन डाको छोडेर रोएको?
नरोएर आँसु त म आफ्नो यहाँ पेटा यत्रो सर्प छिरिरहेछ। सुन त, अब म नबाच्ने पक्का भइसक्यो, अब म रहन्न होला।
छि छि।
त्यो आमा समूहको अध्यक्षसँग 1200 रुपियाँ दाम लिनु छ, त्यो लिनु है।
अनि
अनि तल सुनिताकोमा पानीपुरी अमिलो खाएको 250 तिर्नु छ, त्यो पैसा तिर्दिनु। अनि मैले आफैले काटेको बत्ती 50,000 जम्मा पारेको छु, त्यो 1.25 लाख बत्ती बनाएर त्यो बत्ती बालिदिनु। हेर, जिन्दगी लामो छ, म रहेन भनेर एक्लै नबस्नु। म जस्तो एउटा सोझो केटो खोजेर बिहे गरेर बस है बाबा।
ए चुप लाग, कति बोल्ने? हे भगवान, चुप लागेन भनेको।
लागिसक्यो त।
यहाँ सुन, तिमीलाई जति भन्दा पनि लागेन है। मैले तिमीलाई 101 चोटि भन्दा बढी भनिसकेँ कि तिम्रो पेटभित्र सर्प सिर्प केही पस्या छैन भनेर। मन चिन्ते रोग हो क्या तिम्रो यो। मनमा यहाँ मेरो पेटभित्र सर्प पस्यो भन्ने भयो, त्यही रोग लाग्यो तिमीलाई।
मेरो पेटा पस्या सर्प तिम्रो पेटा पस्या भए पो थाहा हुन्थ्यो।
हे ल भइगयो भइगयो, चुप लाग अहिलेलाई, चुप लाग। भोलि बिहान डाक्टरकोमा जाउँला अनि त्यही औषधि उपचार गरौँला।
नाइ, डाक्टरकोमा त जान्न, डाक्टरले सुई लगाइदिन्छ, मलाई सुईसँग एकदमै डर लाग्छ।
चुप लाग।
लागिसक्यो त। डाक्टर साहब
ओहो, नाखामा कोट्याएर बोलाउने?
नमस्कार।
नमस्कार डाक्टर साहब।
नमस्कार नमस्कार। यसो हेर्दा बिरामी त तपाईँ नै जस्तो लाग्छ।
हो,
के हुन्छ तपाईँलाई भन्नुहोस्।
आया, पेट दुखेर म के भन्नै सक्दिनँ, भनिदेऊ न बाबा।
तिम्रो रोग तिमी आफै भन न।
ल ल आफै भन्नुहोस्।
भन्यो भने कसैले पत्याउँदैनन्, मेरो पेटा सर्प पस्यो।
पेटमा सर्प छिर्यो अरे? पेटमा सर्प होइन, यसो दिमागमा किरा छिर्यो जस्तो छ। उहाँलाई त मेन्टल हस्पिटल लिएर जानुपर्ने, तपाईँले यहाँ किन लिएर आउनुभएको? ठिक छ, ल भन्नुहोस् त, यो कतिवटा औँला हो?
2
यो
4
यो
6। डाक्टर साहब, के यो नसा खाएको मान्छेलाई जस्तो औँला देखाउँदै सोधिरह, रोग जति पेटा छ आँखा बिरामी हो र म भने। डाक्टर साहब, मलाई अरू केही कुरा नसोध्नुहोस्, मेरो यो पेटभित्रको सर्प भुतुक्क मरेर फुत्त बाहिर निस्किने ओखती दिनुहोस्, मलाई ठ्याक्कै ठिक हुन्छ। लौ न डाक्टर साहब, मलाई यो सुई लगाउने भनेपछि असाध्यै डर लाग्छ है। यो पेटभित्रको सर्प मर्छ भने सुई नै लगाइदिनुहोस्, ठिकै छ डाक्टर साहब। तर त्यो तपाईँले दिने सुईभन्दा अगाडि एउटा नदुख्ने सुई दिएर मात्रै तपाईँले दिने सुई दिनुहोस् न है।
ए तेरिकी, कति कराइरहेको? चुप लागेर बस्नुहोस्। ल म तपाईँको चेक गर्छु, उठ्नुहोस् त।
कति कराइरह भन्नुहुन्छ डाक्टर साहब पनि।
तपाईँको पेटा सर्प पस्या भए पो थाहा हुन्थ्यो। आफूलाई यहाँ दुखेर कस्तो मर्नु भइरहेछ। हजुरहरूलाई त के छ र, 450 आयो सिद्धो।
उठ्दियो नि त, उठ्दियो उठ्दियो, डाक्टर साहबले भनेपछि उठ्दियो।
डक्टरलाई नै डायलग दिन थाल्यो। ल ल उभिनुहोस्,
उभिसके त।
उभिनु उभिनु।
बिस्तारै
आया
ओहो, भित्रभित्र त भुँडी ढुर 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 गरेर कराइरहेछ त।
आया आया
यसो गर्दा पनि आया हुन्छ।
आया आया
नबोल न त्यसरी।
ल बस्नुहोस्,
बसिसके त।
मैले तपाईँको सबै चेकअप गरिसकेँ। तपाईँको पेटभित्र केही पनि छैन।
ए मुर्गा, ए दुर्गा, यो डाक्टर त नजान्ने रहेछ। अन्तै डाक्टर कहाँ जाउँ हिँड।
हो, म नजान्ने डक्टर होइन। अझै भन्नुहोस् न, नक्कली सर्टिफिकेट, त्यो पनि पुनाबाट, त्यो पनि किनेर लिएर आएको। हँ, जानुहोस्, जो जान्ने डक्टर छ त्यही गरेर चेकअप गराउनुहोस्।
नजान्ने डाक्टर त हो नि तिमीहरू। टाउका दुख्या, ढाडा दुख्या, घुँडा दुख्या बेला पनि आखिर सुई त तिमीहरूले यहीँ पाखुरामै लगाइदिन्छौ। जहाँ दुख्या हो त्यही सुई लाउनु पर्ने होइन र? अहिलेसम्म एक ट्याब्लेट ओखती नखाइकन एक रात अस्पताल नबसिकन हुर्केको ज्यान हो यो। दुर्गा जाउँ हिँड।
जानुहोस् जानुहोस्, डराउनु पर्दैन है, मजाले खाना खाए हुन्छ।
ल जाँदै गर्नु, एकछिनमा आउँछु है म। डाक्टर साहब असाध्यै रूढिवादीको हुनुहुन्छ क्या, एउटा कुरा मनमा लियो कि लियो लियो, खालि पेटभित्र सर्पो छ सर्पो छ भनेर हैरान। यसो केही औषधि दिनु न, केही पनि असर नगर्ने खालको।
ठिकै छ, औषधि त केही दिनै पऱ्यो। नेपालीहरूलाई अक्सर हुने ग्यास्ट्रिक नै हो होइन, यो लानुहोस्, यो खाइदिनुहोस्, सेट हुन्छ है त। ल नमस्कार।
यहाँ सुन त, तिमी त्यहाँबाट निस्केपछि डाक्टर साहबले मलाई यो औषधि दिनुभएको छ।
सुनिसके त।
यो औषधि खाइसकेपछि तिम्रो रोग पनि चट हुन्छ अरे, तिम्रो पेटभित्रको सर्प पनि चट हुन्छ अरे।
त्यो डाक्टरै जान्ने जस्तो लाग्दैन मलाई, त्यो त नजान्ने डाक्टर जस्तो लाग्छ। यो औषधि खाएर म आफै चट हुने हो कि
मान्छे चट भए त टन्टै साफ नि।
के भन्यो?
मतलब यो औषधि खाइसकेपछि तिम्रो पेटभित्रको त्यो सर्प चट भयो भने टन्टै साफ भन्न खोजेको।
धेरै रहर नगर है, यस्तै ताल हो भने अब म धेरै दिन बाँच्नेवाला छैन।
हे कति गनगन गरेर यो औषधि खाउ न खुरुक्क, दुइटा एकैचोटि खानु रे ल।
यो औषधि दुइटा खाने, केसँग खाने?
अँ यो औषधिसँग यो औषधि खाने, ल खानु।
एकाल आइज, मलाई पनि लैजा, यो भुँडीभित्रको सर्पलाई नि लैजा। म मरेपछि यो सर्प मात्रै किन बाँच्नु? आया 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 आया, ए मेरो बाबा, ए मेरो दुर्गा आउन हौ, म त जान लागिसकेँ। आया आया
के भयो के भयो के भयो?
आया, ओहो, मेरो पेटमा साह्रै दुख्यो। त्यो डाक्टरको औषधि खाएर त झन् जाला जस्तो भयो म।
त्यस्तो होइन के, औषधिले काम गरेको हो। त्यो औषधि पेटभित्र पसेर सर्प मर्नेलाई छटपटाएको, सर्प मरेपछि सबै कुरा ठिक हुन्छ।
खोइ सर्प मरेपछि ठिक हुने हो कि मै मरेपछि ठिक हुने हो?
हे तेरि के बोलेको क्या, नबोल न त्यस्तो। यहाँ सुन, तिमी पो अघि डाक्टरसँग झनक्क रिसाएर आयो त। अनि मैले डाक्टर साहबसँग हेर्नुहोस् मेरो बुढा सत्य बोल्ने मान्छे हो, झुटो बोल्नुहुन्न, उहाँको पेटमा साँच्चै सर्प छ भनेपछि ए हो र भनेपछि औषधि दिनुभयो। त्यति मात्रै हो र उहाँले भन्नुभएको अस्ति न कुन चाहिँ हो मान्छेको पेटमा एउटा गोमन नै पस्याएको थियो अरे, त्यो मान्छेलाई पनि त्यही औषधि खाएर ठिक भयो अरे। खै कुनै कुन चाहिँसँग त अझ त्यो अजिङ्गरै पस्याएको थियो अरे पेटमा, त्यो मान्छेलाई पनि त्यही औषधि खुवाएर निको भयो अरे। केही पनि हुँदैन क्या, यही औषधिले निको हुन्छ।
ए त्यसो भए अरूलाई नि यस्तो हुँदो रहेछ अघि।
हुन्छ त नि।
होला होला, औषधिले होला कि अलिकति कम पनि भएको छ। ए पेटमा गड्याङ गुडुङ पनि गर्दैछ, निको हुनलाई होला। अनि त्यो अरूहरूको पेटमा सर्प चाहिँ कसरी पस्दो रहेछ?
खासमा कुरा के भने नि, यो जङ्गल खुला ठाउँमा दिसा पिसाब गर्न हुँदो रहेछ। त्यस्तो ठाउँमा दिसा पिसाब गर्दा सँगै नागदेउता बसिया हुँदो रहेछन्, अनि नागदेउता रिसाएर ह्वात्तै सर्प पठाउँदो रहेछन्, त्यसरी छिर्दो रहेछ के। मेरो बुढोलाई त्यो मन चिन्ते रोगले छोडेन क्या,
भनेपछि त्यो परशुरामले अझैसम्म पनि पेटा सर्प छ भनेर छोड्दैन क्या हो?
छोडेनन् ढाडे साहुबा, छोडेनन्। त्यही चिन्तै चिन्ताले चिताको बाटो सोझ्याउलान् भन्ने डर भयो। ढाडे साहुबा मेरो त साह्रै बिजोग हुने भयो, एउटा सहयोग गर्नुपर्ने भयो तपाईँले मलाई।
कस्तो सहयोग गर्नु पर्यो मैले?
तपाईँले मेरो बुढालाई मलाई फुकफाक गर्न आउँछ भनेर यसो तन्त्र मन्त्र झारफुक गरे जस्तो गरिदिनु पर्यो क्या।
मैले के भन्छु नि, मलाई यस्तो मन्त्र सन्त्र केही पनि आउँदैन, झारफुक आजसम्म गरे पनि छैन, मैले जान्दिनँ, मलाई आउँदैन।
आउनु किन पर्यो, आएको जस्तो गरे भइहाल्यो नि त। यहाँ सुन्नुहोस्, बुझ्नुभयो नि त?
बुझेँ मैले। अब मैले त्यति गरिदिएर तिम्रो बुढाको मन चिन्ते रोग हट्छ भने म तिमीलाई त्यति सहयोग गरिदिन्छु कि म।
हस्, धेरै दुख्यो।
दुख्यो।
अब के गर्नु, थाहा नपाएपछि नजिकको तीर्थ हेला टाढाको तीर्थ मेला भने जस्तै भइहाल्यो। राम्रोसँग झारफुक गर्ने मान्छे त हाम्रो घर नजिकै रहेछन् नि,
को रहेछन् तिनी?
ढाडे साउबा के त।
आमै
अब पहिला पहिला त उनको घरमा झारफुक गर्ने मान्छे घाम उदाउने बित्तिकै आँगनमा यत्तिकै धोइरो मेला लागे जत्तिकै हुन्थ्यो रे। घाम नअस्ताउन्जेलसम्म झारफुक मात्रै गरेर बस्थे रे ती बा। अब त बुढेसकाल पनि लाग्यो, अल्छी पनि भयो भनेर छोडेको रे। बल्ल बल्ल राम्रोसँग बिन्ती भाउ गरेर लौ न मेरो बुढाले साह्रै दुःख पाए हेरिदिनु पर्यो ढाडे साउबा भनेपछि अरूले भने भए त खै कुन्नी तिमीले भनिहाल्यौ, हुन्छ म हेरिदिन्छु भनेका छन्। जाने हो कि जाऊँ?
जाऊ न त जाऊ, उठिसके त।
ल उठ,
आया आया।
के भयो यिनलाई?
लौ न ढाडे साउबा, मेरो श्रीमानलाई राम्रोसँग यसो झारफुक गरिदिनु न, साह्रै दुःख पाए यिनले।
ओहो, कुरो त बर्बाद भइसकेछ नि त। पेटभित्र सर्प देखियो, मन्त्रले त्यही बोलो, सर्प सर्प छ
हो र
ओ ढाडे साउबा, हो देख्यौ, सोझा नपत्याए हो रहेछ कि नरहेछ।
हो।
ढाडे साउबा, साँच्चै नै सर्प रहेछ है।
के कुरो गरे तिमीले दुर्गा देवी? सर्प मात्रै होइन, ठुलो सर्प रहेछ यसको पेटभित्र
बाफ रे बाफ, होइन मान्छेको पेटभित्र नि त्यत्रो सर्प पस्न सक्दो रहेछ है।
बसिहाल्छ नि। के भने दुर्गा देवी तिमीले? अस्ति भर्खरै पल्लो गाउँको त्यो दमनको पेटमा यत्रो भ्याकुतो छिरेर पा भइरहेको छ, मैले झ्याप्प फुकेर निकाली।
हजुर, आमै
ढाडे साउबा, तिनको पेटमा भ्याउतो छिरेर पाहा भएर निस्केछ, मेरो पेटमा सर्प छिरेर अजङ्गको अजिङ्गर भएर निस्किने पो हो कि?
चिन्ता नलिए पसेर म छु नि, म फुकेर झारिहाल्छु नि।
ल ढाडे साउबा, तपाईँको गुण म लामो समयसम्म तिरिराखौँला। जसरी भए पनि मेरो यो सर्प निकालेर मलाई बचाइदिनु पर्यो। म त रहन्न कि जस्तो लागिसक्यो ढाडे साउबा, मलाई बचाइदिनु पर्यो।
हेत्तेरिका भाग्यमानी भए किन आत्तिएको यो? नआत्तिन पशु त नआत्तिके, कस्ता कस्ता सर्प निकाल्ने मैले दुर्गा देवी। अब यो जाब त के हो यो सर्प? अस्ति नै एउटाको यहाँदेखि तेरो घरसम्म लामो सर्प निकाल्ने मैले, यो त के हो र? नआत्तिन त नआत्ती।
हो ढाडे साउबा, पहिला त मलाई नै विश्वास लागेको थिएन। बिचरा मेरो श्रीमान त्यत्रो सर्प पेटमा राखेर पनि खट्न सक्ने, असाध्यै खट्न सक्ने, म भए भए त मरि नै सक्थेँ।
कसरी खट्नु सकेको छ मेरो मना मात्रै थाहा छ बाबै।
अब हुन त दुर्गा देवी मैले यो झारफुक गर्न छोडे पनि धेरै वर्ष भइसक्यो। अब पूजाको साधन सबै ठिक पार यस्ता सर्प त म फुत्तै झारिदिन्छु नि। म आत्तिनु पर्दैन पसिना, म फुकिदिन्छु, फुकेपछि अलि कम हुन्छ। एकछिन प यताले भुइँ अहिले कस्तो तँलाई?
ओहो ढाडे साउबा, हजुरले फुक्दिन साथ 20 को 18 भयो अहिले त। ए दुख्नु पनि छोड्यो बाबै।
अब कम हुन्छ, नआत्ती। त यहाँ ठम ठमेर घरसम्म पुग् त एकचोटि,
उठ त उठ।
उठ्दा एकचोटि उठ त, ठम ठम घरसम्म पुग् त, दौडिँदा यहाँ दौडिहाल त। होइन कस्तो लोग्ने तिम्रो यो? मैले माने तिमीलाई, यस्तो लोग्नेलाई तिमीले कसरी सम्हालेर राखेका छौ?
सम्हाली त कुरै छोड्नु ढाडे साउबा, कतिको सहनु परेको छ मलाई मात्र थाहा छ क्या। यति घोइरहेछन् कि तिनी, अब गाउँले देख्दा म च्याठेको कराएको मात्र सुन्छन्, मनको बह त।
अब लामो कुरो नगरौँ, त्यो फुत्तले आउन सक्छ।
अँ
त्यो बच्चाले खेल्ने त्यो खेलाउन हुन्छ नि, खेलाउन जस्तो सर्प के प्लास्टिकको हो, त्यो लिएर आउनु, अरू के के यसो पूजाको सारो जस्तो ल्याउनु, म तिम्रो लोग्नेको आँखा छारो हालिदिन्छु के। ल दौडिहाल। दुर्गा देवी, सबै सामान रेडी भयो त पूजाको सारो?
रेडी भयो ढाडे साउबा। अब त यिनलाई हलुका भएको छ, यो सबै सामान उनले नै तयार पारेका।
हो ढाडे साउबा, अहिले मलाई धेरै हलुका भएको छ। यो सबै सार्दा मैले नै ठिक पारे हो हगि।
हो हो।
अब अहिले तिम्रो ठिक छ नि तिमीलाई?
अलिअलि।
अब मैले तिम्रो पेटभित्रको सर्प झार्दैছি, तिमी तरुरु हुन्छौ क्या अब। ल सर्लक्क उत्तरबाट सुत त तिमी यता टाउ गर।
यहाँ
ल परशुराम, अब म निकाल्छु सर्प तेरो पेटबाट। आजिम त आजिमली अन्तरु मन्तरु जन्तरु फु मन्तरुलाई यता भ्याइ हेरिया धेरै देखिस्।
ल निस्क्यो निस्क्यो, फालिदिइसक्नुभयो फालिदिइसक्नुभयो।
खाली यसो उस्तो त के भयो तँलाई अहिले?
आहा, मलाई त सन्चो पो भयो, हलुको भयो।
हलुको भयो, परशुराम, तेरो मैले पेटबाट सर्प निकाल्ने कि निकाल्दिनँ?
निकालिदिनु भयो, यही आँखाले देखेँ मैले।
तेरो पेटभित्र योभन्दा ठुलो सर्प पस्याएर छ, अनि तैँले यति यति खाँदा छस्, त्यो सर्प त खान पाएर नामले पर दुब्लाएछ नि।
हो ठुलो थियो। ढाडे साउबा, अहिले त मेरो शरीर त चङ्गा चङ्गा भएको छ मेरो शरीर त बाबै।
तँलाई अहिले कस्तो छ?
चङ्गा भयो होइन? यहाँ सुन, अबदेखि बाटोघाटो खुल्ला चौर यो धारो भएको ठाउँमा जहाँ पाए त्यहीँ दिसा पिसाब गर्नु हुँदैन। त्यस्तो ठाउँमा नागदेउता बसिया हुन्छन्। नागदेउता रिसायो भने फेरि यति ठुलो सर्प भत्तै छिराइदिन्छ।
हुन्न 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 हुन्न।
झट्का ठगिने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झट्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का।
अब आधी पछि पछि फुटिन्छ यसको। राम्रो भएको
जिन्दगी यो यस्तो हुनै सक्दैन।
आफू मात्रै खाउँ आफू मात्रै लाउँ, लुटी हिँड्ने
के कुरा
कुरा गर्दा नजिकको तीर्थ हेला टाढाको सुरुको त्यही हो है।
सब स्वार्थीलाई, गल्ती गर्नेलाई खल्ती भर्नेलाई हानिदिउँला गालामा चड्का।
हो, म नजान्ने डाक्टर होइन, अझै न सरी सरी।
हाँक्छु भन्छ देश भुल्छ भाषा भेष, विकासको बजेट घिच्नेलाई जस्ता।